मान्छे सधैँ खुसी रहनको लागि आफूसँग जे छ त्यसैमा सन्तुष्ट हुने बानी बसाल्नुपर्छ। हरेक घटना, परिस्थिति र अवस्थाको राम्रो पक्षहरू निहाल्ने, राम्रो पक्षहरू हेर्ने बानी बसाल्नुपर्छ। मान्छेले आफूलाई वस्तुहरूसँग, सामानहरूसँग र मान्छेहरूसँग धेरै जोडिने प्रयास गर्नु हुँदैन। यसले लामो समयसम्म खुसी दिन सक्दैन। त्यसै गरी बाधा, विरोध, अवरोध र आलोचनालाई मानवीय त्रुटिको रूपमा स्वीकार्नुपर्छ। आफूलाई बेखुसी दिन सक्ने कुराहरूलाई भर्सक बदल्न सक्नुपर्छ। बदल्न सकिएन भने स्वीकार्न सक्नुपर्छ। स्वीकार्न पनि सकिएन भने त्यसबाट पर जान सक्नुपर्छ, टाढा भाग्न सक्नुपर्छ। चाहे त्यो अन्दाजले होस्, चाहे नजर अन्दाजले होस्, त्यसबाट टाढा जानै पर्छ। यसलाई मान्छेहरूले स्वार्थी भन्लान्, घमण्डी भन्लान्, तर आफ्नो मानसिक स्वास्थ्य बचाउनको लागि गरिने कार्य कदापि पाप हुँदैन। मानिसको पहिलो धर्म नै आफूलाई खुसी बनाउनु हो। मानिसको पहिलो स्वधर्म नै आफूलाई खुसी बनाउनु हो। शास्त्रले पनि भन्छ, स्वधर्म बिनाको धर्म अधर्म हुन्छ, पाप हुन्छ।